सकेर फेरि नाच्नु परिहाल्छ गीत हाम्रो। ल ए यो त्यो के अरे उसमा हिँड्नु हुँदैन, यता आउनु, यता यता यता, यो झारमा हिँड्नु हुँदैन है, झारमा हिँड्नु हुँदैन, झार कसैले नटेक्नु होला। अब ए प्रहरी भाइ यसो हेर त्यहाँ, यता सुन्नु, यता घुम्न आउनेहरू पनि यता सुन्नु, आउनु यहाँ बस्ने, यता अगाडि आउनु नलजाइकन है। ल श्रमदाताहरू सबैजनाले सुन्नु है अलिकति, सबैले सुन्नु एकचोटि अलिकति थोरै, अनि नाच्नु त हाम्रो छँदैछ डल्लै एक घन्टा फेरि होइन। के अरे यहाँ सुनौँ है, अब नबोलौँ है, नबोलौँ है, जरुरी छैन त्यत्रो होइन। तपाईँहरू साथीसँग बोल्ने कुरा भनेको त्यत्रो जरुरी छैन, मलाई थाहा छ त्यो कति इम्पोर्टेन्ट भन्ने होइन। कि त कुरा छ कि त त्यहाँ साथीले लगाएको लुगाको कुरा छ, त्योभन्दा उता केही छैन, मलाई सबै थाहा छ। यता हेरौँ, यता यता त्यहाँ बसेर यता हेरौँ अथवा उभिएर हेरौँ है। ल त्यो मुटुको ढुकढुकी। यो बहुभाषिक पाठशालामा हाम्रो मौलिक भाषा भाषिकाको अध्ययन अध्यापन हुन्छ। हामी यहाँ विभिन्न जात जातिका मानिसहरू बस्छौँ, हाम्रा विभिन्न खालका भाषाहरू छन्। म साम्पाङ राई, मेरो आफ्नो भाषा छ होइन, बान्तावा, तामाङ, मगर, गुरुङ, सबै सबै जातिको होइन, नेवार, सबै जाति, सबै। फेरि यहाँ यति लामो भन्नु म भ्याउँदिनँ पनि, 123वटा भाषा भन्ने छ, त्यत्रो फेरि सबै मलाई थाहा पनि छैन होइन। ध्यान दिउँ है, ध्यान दिउँ, जरुरी छैन त्यो कुरा, जरुरी छैन मैले भन्दैछु है। हामी के अरे हामी श्रमदाता भनेको त मेसिन जस्तो हो, ट्याक्क अन गर्यो अन भइहाल्ने, अफ गर्यो अफ भइहाल्ने। तपाईँहरू एकछिन अफ हुनुहोस्, जरुरी छैन, जरुरी छैन, त्यो जरुरी छैन कुन्दनजी, जरुरी छैन। मलाई सबै थाहा छ, तपाईँ कति इम्पोर्टेन्ट कुरा हो भन्ने मलाई सबै थाहा छ है, जरुरी छैन, ध्यान दिउँ है। हाम्रो आफ्नो भाषा भाषिकाको अध्ययन अध्यापन गर्नका लागि हामीले यो विद्यालय बनाएको। यो विद्यालयलाई उताबाट सर्दु खोलाले बगाउन आँट्ला जस्तो स्थिति थियो, त्यसले गर्दा अस्ति हामीले ग्याबिन जाली तलसम्म लगायौँ, त्यहाँ थुप्रै श्रम भयो, 3 दिनमा हामीले सकायौँ। भने यतापट्टि पनि यताबाट चाहिँ नि बस्तीको पानीहरू यसो बगेर यताभित्र पस्यो भने यो हरियो छ, 2-3 दिनमा आउँदाखेरि त बालुवा भरिराखेको है, ओहो है भन्दैछ बालुवा पो सोरिराखेको, त्यस्तो स्थिति नआओस् भनेर हामीले यहाँनिर इमर्जेन्सी बेसिसमा ड्रेन बनाउँदैछौँ है, ड्रेन बनाउँदैछौँ। यो हामी सबै जात जातिको, हामी सबै नेपालीहरूको एउटा सम्पत्ति हो, नेपालकै एउटा सम्पत्ति, यसको महत्त्व त्यसरी बुझ्नु जरुरी छ। यहाँनिर हामी आफ्नो भाषा भाषिकाको अध्ययन अध्यापन गर्छौँ होइन, यहाँ सबैलाई welcome हुन्छ। यहाँ हामी पढ्छौँ, पढाउँछौँ, नानीहरूलाई पढाउँछौँ हाम्रो भाषा, नेपाली भाषा, इङ्ग्लिस भाषा त उता उमै सिक्छ, यहाँ चाहिँ हाम्रो भाषा, हाम्रो भाषा क्या, मातृभाषा, मदर टङ है, हामी यहाँ सिकाउँछौँ। त्यो चिज हो, यति महत्त्वपूर्ण थलो हो यो। रातिको दृश्य यसको हेर्नु भएको छ कसैले? यहाँ हुनेहरूले चाहिँ हेर्नु भएको छ। राति त कम्ता राम्रो देखिँदैन त, एकछिन लाइट छैन, कम्ता राम्रो देखिँदैन, कम्ता चाहिँ राम्रो देखिँदैन है। त्यस्तो खालको सम्पत्ति हामीले जोगाउँदैछौँ क्या। अब यहाँ हामीले, मलाई लाग्छ, अब हुन त म इन्जिनियरसँग सल्लाह लिन्छु, टाइल हामी बिछ्याउँछौँ होइन, कालो पत्रै भन्दा पनि टाइल बिछ्याउँछौँ। अनि यहाँनिरको छैन थुप्रै के अरे यो बस्तीमा पनि थुप्रै सरसफाइको खाँचो छ, सबैजनालाई भन्न चाहन्छु होइन। सरसफाइ गरेर मजा मजाले कफी सपहरू खोल्नुभयो भने निकै चल्छ पछि। त्यो चिज मैले धेरै भन्न चाहिनँ, तपाईँहरूले दुःख गर्नुभएको छ होइन, हामी सबैले दुःख गरेका छौँ। यो दुःख गरेपछि सुख हुन्छ, नो पेन नो गेन भनेको दुःख नगरी सुख मिल्दैन भनेको दुःख हामीले गरिरहेछौँ, अब केही पछाडि सुख पनि मिल्छ होला। ऊ त्यो माथि चिन्डो डाँडा, ऊ त्यो माथि चिन्डो डाँडा होइन, त्यहाँ बन्छ हाम्रो सुम्निमा र पारोहाङको विशाल प्रतिमा। सम्झिँदाखेरि नै कस्तो लाग्छ है। कसैले सोचेको थियो यहाँ यस्तो यो बन्छ भनेर? थिएन है। अब त्यहाँ पनि कसैले केही सोचेको थिएन, त्यस्तो भन्छ, के भन्छ भन्छ, त्यो त झन् साह्रो सुनै नगर्नु न है। ओ माथि चाहिँ नि भन्छ। त्यहाँ पनि हामीले श्रमदान पनि गर्छौँ। श्रमको पनि कुरा हुन्छ, अरू पनि थुप्रै कुरा हुन्छ। अब मूर्ति त हामीले के बनाउन सक्थ्यौँ र श्रम त होला, त्यो उहरू बनाउन सकिन्छ सामान। सबैजनाले औजारहरू ठिक के अरे त्यतातिर भेला गर्नु होला, कता कता हो औजार यहीँ राख्ने हो कि कता जाने हो, त्यो सिमेन्ट लुकाउनु होला। गङ्गा भाइहरू लगायतका साथीहरूलाई मैले कालो खालको प्लास्टिक ल्याउनु भनेको छु, त्यो चिज हो, त्यो गर्ने हो। तपाईँ हामी सधैँभरि जुटिरहेछौँ नि होइन?
हो।
छ अल्छी पनि लाग्छ होला, कति साह्रै यसले काम गराएको भन्ने पनि लाग्छ होला है। भक्तलाई 84मा चाहिँ देखाइदिन्छु भनिराख्नु होला होइन? म जस्तो मेयर छानेर गल्ती गर्नुभयो। बिहानदेखि बेलुकासम्म गीत के गीत गाएको छ, नाचेको छ, नचाएको छ, काम गरेको छ, गराएको छ, के हो यो, के चिज आयो भनिरह होला होइन? होइन, पछुतो भइरह होला होइन र? पछुतो भइरह होला। अरू मेयर भएको भए यस्तो न यस्तो बेकार होइन, सम्झना खन्दान कहिले भेटिँदैन थियो, पछि फेरि चुनावको बेला नमस्ते गर्न आउँथ्यो, भइहाल्थ्यो होइन? बिहानै आएको छ, बेलुकै आएको छ, ढुङ्गा बोक्नु लगाएको छ, जाली बोक्नु लगाएको छ, पाइप तान्न लगाएको छ, भइराखेको होला। हो
छैन,
हो नि है, बा ढाँट्नु
रमाइलो छ, मजा छ।
कसैलाई सुख छैन। त्यस्तो दुःख दिनु जन्मिएको मान्छे रहेछु। उफ, प्रहरी पनि त्यहाँ उभिएको उभिएको बिचरा। अरू मेयर भएको भए यस्तो कहाँ हुन्थ्यो होइन? उनीहरू पनि यसो कता घुमिन्थ्यो नि, मलाई थाहा छैन र। ठगेर, सबै ठगेर होइन, कर्मचारीले ठगेर, प्रहरीले ठगेर बिग्रेको देश हो नि त यो, नेताले ठगेर होइन, हो कि होइन?
बिल्कुल।
फेरि जनता पनि त हामी निकै ठग्न चाहने, आज त गलिराखेको होला, रुक्कै भइराखेको होला होइन? अब गल्यो भन्दा गल्यो भन्नु मिलेन, फेरि अर्को एउटा गीत ल्याउँछ भरे बेलुका होइन? अचम्मको मान्छे भेटाइयो भनिराख्नु होला। हाम्रो श्रमदान सकियो आजको, के को सकिन्छ, एक घन्टा त नाच्नु डल्लै छ यहाँ। ए ल, अब नाचगाना सुरु भयो, अब चाहिँ सुरु भयो। अघिको त त्यो यसो वार्मअप मात्रै हो, ल अब चाहिँ नाच्नु, ल ल ल्याउनु खै खै ल्याउनु बाँच्नु। हजुर गाउने, ल ल ल, केमा गाउने त? यो त्यो ढुङ्ग्रो माइक आउँदैन खोइ त, मैले बुझेँ केमा गाउने त, खोइ स्पिकर माइक्रोफोन खोइ त, माइक्रोफोन हुँदैन, हाम्रो धरती गाउने हुँदैन त्यत्रो, खोइ त त्यो भनेको कि यसमा गाउने भनेको क्या
बोतलले हुन्छ रे, कडा छ दिदी।
हो नि त नि, माइक्रोफोन खोइ त हाम्रो भनेको। ल त्यति बेला नाच्दै गर्नु खोइ ल्याउनु।